नमस्कार सबैलाई, लर्निङ टाइम युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज हामी कक्षा 12 को सामाजिक विषय अन्तर्गत पर्ने एकाइ 6 पाठ 1 पढ्न गइरहेका छौँ र हाम्रो आजको यस एकाइ चाहिँ नेपालको इतिहासको बारेमा रहेको छ र हाम्रो पहिलो पाठ भनेको चाहिँ नेपालको प्राचीन इतिहास भन्ने पाठ रहेको छ। हुन त यो कक्षा 12 को विषयवस्तुमा समावेश भए तापनि नेपालको इतिहासबारे जान्न चाहनुहुने सबैको लागि यो एकदमै इम्पोर्टेन्ट रहेको छ। एकाइ 6 भन्दा अगाडिको सम्पूर्ण एकाइहरूलाई हामीले अलरेडी अपलोड गरिसकेका छौँ। डिस्क्रिप्सन बक्समा लिङ्क छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। अब डाइरेक्टली नोट्समा जानुभन्दा पनि अगाडि नेपालको इतिहासको बारेमा थोरै ब्याकग्राउन्ड नलेज लिएर आऊँ। नेपालको इतिहासलाई चाहिँ मुख्य गरी तीनवटा कालमा विभाजित गरिएको छ, प्राचीन काल, मध्यकाल र आधुनिक काल। र प्राचीन कालको समय अवधि भनेको चाहिँ विक्रम सम्वत 936 भन्दा अगाडिको समयलाई प्राचीन काल भनिन्छ र यस कालमा चाहिँ गोपाल वंश, महिषपाल वंश र किराँत वंशले राज्य गरेका थिए। त्यस्तै मध्यकालको समय अवधि भनेको 936 देखि 1825 र यस कालमा चाहिँ लिच्छवी वंश र मल्ल वंशले राज गरेका थिए। त्यस्तै आधुनिक कालको समय अवधि भनेको चाहिँ 1825 देखि अहिलेसम्म र यसमा चाहिँ शाह वंश, राणा शासन, प्रजातन्त्र, पञ्चायती व्यवस्था, संवैधानिक राजतन्त्रात्मक व्यवस्था र गणतान्त्रिक व्यवस्था रहेको थियो। अब नोट्सलाई थोरै अगाडि बढाएर हेर्ने हो भने यहाँ इतिहासको बारेमा केही लेखेको छ। इतिहास जित्नेहरूको मात्र लेखिन्छ, चाहे त्यो विचारमा जितेको होस् या युद्धमा जितेको होस् आदि। विगतको घटनाको वर्णन अभिलेख राख्नु नै इतिहास हो। भएका वा घटेका घटनाहरूको अभिलेख राखी व्यवस्थित गर्ने कार्य नै इतिहास हो। अब यसपछि हामी हरेक कालको चाहिँ केही विशेषताहरूलाई हेरौँ। पहिलो हेरौँ प्राचीन कालको केही विशेषताहरू। राजाको शासन थियो प्राचीन कालमा, कृषिमा आधारित आर्थिक व्यवस्था थियो, पुरुष महिलाको बीच भेदभाव थिएन, संस्कार र संस्कृति हिन्दू धर्म दर्शन शिवलाई मान्थे, कला बुद्ध धर्म दर्शनको प्रचार प्रसार पनि यही कालमा हुन्थ्यो। त्यस्तै मध्यकालको विशेषतालाई हेरौँ। राज्यको शासन थियो, यहाँ पनि धर्म संस्कार र संस्कृतिको विकास हुँदै थियो। अर्को भनेको जग्गा वर्गीकरण पनि मध्यकालदेखि नै सुरु भएको हो। कला कृति साहित्यको विकास, कर ट्याक्स सिस्टम पनि यहाँबाट सुरु भएको हो। रुपैयाँ पैसा सिक्काको प्रचलन पनि मध्यकालबाट सुरु भएको हो। त्यस्तै जातको आधारमा पेसा वर्गीकरण वा पेसाको आधारमा जातको वर्गीकरण गर्ने कार्य पनि मध्यकालबाट सुरु भएको थियो। त्यस्तै अब अन्तिम आधुनिक कालको केही विशेषता हेरौँ। संविधान र राजनीतिक परिवर्तन, आर्थिक विकास र सुधार, सामाजिक परिवर्तन, शिक्षा स्वास्थ्यमा पहुँच वृद्धि र आधुनिक कालमै नै पृथ्वीनारायण शाहले चाहिँ नेपालको एकीकरण गरेका थिए। अन्तिम नेपालको एकीकरण। अब चाहिँ वास्तविक पाठ 1 मा नेपाल राज्यको उत्पत्ति र यो चाहिँ हाम्रो पार्ट 1 भिडियो। यसमा चाहिँ हामी अब नेपाल राज्यको उत्पत्ति कसरी भएको थियो र नामाकरणको बारेमा पढ्नेछौँ र अर्को पार्टमा चाहिँ हामी हरेक वंशको चाहिँ हामी विशेषताहरूलाई हेर्नेछौँ, सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक विशेषताहरूलाई चाहिँ हामी हेर्नेछौँ। सुरु छ हाम्रो भौगोलिक अवधारणा। आजभन्दा करिब 13 करोड वर्ष अगाडि नेपाल रहेको ठाउँमा टेथिस सागर रहेको मानिन्छ। यस समुद्रमा विभिन्न नदीहरूबाट विभिन्न पदार्थहरू थुप्री विभिन्न पर्वतहरूको निर्माण भई बीच भागमा ताल बनिएको मानिन्छ। विभिन्न कालखण्ड भौगोलिक वा प्राकृतिक घटनाक्रमले तालमा रहेको पानी सुक्न गई मानिस बसोबास योग्य जमिन हुन गएको र वरिपरि पर्वतले घेरिएको र बीचमा समथल परेको जमिन अर्थात् उपत्यका निर्माण भएको मानिन्छ। नदीबाट विभिन्न अवशेषहरू, जीवशेषहरू थुप्री ताल निर्माण भएकाले उक्त स्थानमा शालिग्राम पनि भेटिएको प्रमाण रहेको छन्। मानिस बसोबास योग्य जमिन खेतीयोग्य जमिन बन्न गएकोले यस स्थानमा नेपाल राज्यको उत्पत्ति भएको मानिन्छ। अब नेपालको इतिहास पढ्दै जाँदाखेरि चाहिँ जहाँ जहाँ नेपाल शब्द आउँछ त्यसमा चाहिँ हामी अब नेपाल शब्द भन्नाले चाहिँ काठमाडौँ उपत्यकालाई मात्र बुझ्नेछौँ, किनभने पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडि नेपाल भनेको काठमाडौँ उपत्यका मात्र थियो। त्यसैले यहाँ हामीले नेपाल लेखेको ठाउँमा चाहिँ तपाईँले काठमाडौँ उपत्यका रहेछ भनेर बुझ्न सक्नुहुन्छ। र अर्को अवधारणा भनेको चाहिँ हाम्रो पौराणिक अवधारणा। विभिन्न धार्मिक ग्रन्थहरू, बौद्ध ग्रन्थ, महाभारत, पशुपति पुराण जस्ता धार्मिक ग्रन्थहरूमा नेपालको राजा र नेपाल राज्यको कुरा उल्लेख गरिएको पाइन्छ। यो समयमा मध्य क्षेत्रमा नेपाल, दक्षिणमा मिथिला राज्य तथा पश्चिममा शाक्यवंशीय राज्य रहेका थिए। र अर्को भनेको चाहिँ ऐतिहासिक अवधारणा। विक्रम सम्वत 569 को टिस्टुङको अभिलेखमा नेपाल राज्य उल्लेख गरिएको पाइन्छ। भारतका गुप्त सम्राट समुद्रगुप्तले आफ्नो अभिलेखमा नेपालको राजा नेपाल राज्य छिमेक राज्य हो भनी उल्लेख गरेका छन्।
अब नेपालको नामाकरणको बारेमा पढौँ। पहिलो भनेको चाहिँ भाषिक आधारमा किराँती र नेवारी भाषामा नेको अर्थ मध्य र पाको अर्थ देश हुने भएकाले पहाडको मध्यमा अवस्थित रहेको नेपा ल प्रत्यय लागि नेपालको नाम रहन गएको मानिन्छ। तिब्बती भाषामा नेको अर्थ घर र पालको अर्थ उन हुन्छ। त्यो समयमा प्रशस्त भेडा पालिने र उनको उत्पादन प्रशस्त हुने भएकाले उक्त स्थान वा उपत्यकालाई नेपाल भन्न थालियो। संस्कृत भाषामा निपको अर्थ पहाडको फेदी हुन्छ। यसमा आल प्रत्यय लगाई नेपाल भएको मानिन्छ। त्यस्तै अर्को पौराणिक अवधारणा हेरौँ। उपत्यकामा ने नाम गरेका ऋषि बस्दथे। उनले त्यहाँ रहेका मानिसहरूलाई लालन पालन गर्ने, रेखदेख गर्ने भएका कारणले उनै ने नाम गरेका ऋषिको नामबाट नै नेपाल राज्यको नाम रहन गएको मानिन्छ। अर्को भनेको ऐतिहासिक आधारमा हेरौँ। नेपालको पहिलो शासक नेपाल राज्य गोपाल वंशीहरूलाई मानिन्छ। उनीहरू आफ्नो वंशलाई निप भन्दथे। आलयको अर्थ घर हुने भएकाले निप र आलय गरी नेपाल नाम रहन गएको मानिन्छ। हो, यही थियो। अब आजको यस भिडियोमा चाहिँ हामीले सिर्फ हाम्रो नेपाल राज्यको उत्पत्ति र नामाकरणको बारेमा पढेका छौँ र अर्को भिडियोमा चाहिँ हामी अब हरेक वंशको चाहिँ केही विशेषताहरू, सामाजिक, सांस्कृतिक, आर्थिक विशेषताहरूलाई चाहिँ हामी पढ्नेछौँ।